दुःख सुख गफहरू गर्दै यसरी हामीहरू काम गर्दैछौँ। हाम्रो यहाँ सानो झुपडी देखिँदैछ। कालो बुङ्गुर धरानको परेमा, धरानको परेमा। हेर्दा देखिन्छ गोरी गोरी, तर कसको छोरी, तर जिन्दगीमा लेखेको रहेछ तिमी मेरै हुनु मोरी। वाह वाह गर न।
गर्दिनँ म राम्री भएर वा वा गर।
यति राम्री मेरो बुढी, मैले गर्दा भयो ठुलो बुढी।
तिम्रो नाम बुन्डु होइन?
अब बुढीले राख्दै जे पनि ठिक छ, कलाउटे पनि ठिकै छ, लाल गुले पनि ठिकै छ।
दारी चाहिँ काट्नु नि होइन, बोका जस्तो पालिरहेको छ।
म त अब खसी हो, तिम्रो पछि लागेर म त खसी हो।
बोकाको जस्तो हुन्छ।
अब चाहिँ केही राम्रो हुन्छ होला, अब चाहिँ जिन्दगीमा केही प्रगति गरिन्छ होला भनेको प्रगतिको नाममा बिहे मात्रै। अब प्रगति त अब यहाँ भइरहेछ। बोल्नु त साह्रै राम्री हो। यो कत्लेलाई कसरी हेऱ्यौ क्या तिमीले? हँ?
कत्ला देखेर
ओहो, कत्ला देखेर हेरेको
धोइदिनु पर्यो भनेर।
आएको। मायाले थामिएको छ हामीहरू दुईजनाको सम्बन्ध। पैसाले भए हाम्रो सम्बन्ध टिक्थेन यतिखेर। मलाई छोडेर कहाँ जान्थ्यो, कोसँग जान्थ्यो, हप्सीसँग जान्थ्यो कि त
रोप्नु पर्यो स्याउला, अनि फेरि गोड्नु, अनि फेरि निकाल्नु, कति धेर छ नि काम अदुवाको। तर भनेको जस्तो भइदिएन।
अनि 100 रुपियाँ केजीले किनेको अदुवा बेच्दाखेरि 20 रुपियाँ केजीले बेच्यौँ।
किन त
अदुवाहरू पहेँलै सुन पो फल्यो। मेरो बुढीको त यहाँ कानमा सुन होइन, यहाँनिर।
मामाम पकाउनुहुन्छ, धन्दा गर्नुहुन्छ, लुगा धुनुहुन्छ, घरहरू सोर्नुहुन्छ।
अनि अनि अरू अनि म जस्तो झुत्रे झात्रे कालो कालो बङ्गुर, धरानको कालो बङ्गुर जस्तो भए पनि भयो नि तिमीलाई होइन? यहाँ तल चाहिँ हाम्रो घर देखिराख्नु भएको छ साथीहरू। जङ्गल भइसकेको छ है साथीहरू, बर्खाको कारणले गर्दाखेरि झारहरू पलाइसकेको छ। र हामीहरू चाहिँ यहाँ आइसकेका छौँ बुढाबुढी। मेरो बुढी यहाँ हुनुहुन्छ।
हेलो,
हामीहरू यहाँ के गर्नु आएको बुढी यहाँ माथि?
अदुवा गर्नु हेर्न कति धेर झार छ।
ल अदुवा गर्नु हामीहरू यहाँ आइसकेका छौँ। यहाँ तल हाम्रो घरबाट मेरो बुढीसँग झारहरू यस्तो भइसकेको छ। अनि हामीले चाहिँ आज यता आऊ त बुढु, मेरो मुन्नु आऊ यता हेर है। मभन्दा अग्लो छ र मेरो बुढी त अँगालो हाल्न पनि अप्ठ्यारो हुन्छ हो साथीहरू। लु फेरि प्याट्टै दिइहाल। माया गर न, चुम्मा गर त मुन्नु, चुम्मा गर, चुम्मा गर न, किन हिर्काउनु, चुम्मा छिटो छिटो।
गर्दिनँ म।
ल यो कालो गाला छ भनेर हो, साँच्चै हो, छिटो एक चुप्पा। हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो युट्युब च्यानलको फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई हाम्रो माया देखायो न मुन्ना। ल एक चुप्पा। अनि साथीहरू बुढीले धेरै माया गर्छ, धेरै खुसी छु।
म फर्छु ल। माकुरा हेर्नु न,
अरूभन्दा पनि के कुरामा ढुक्क छु भने चाहिँ म माया गर्ने चाहिँ जीवनसाथी पाएको छु, यो कुरामा चाहिँ म ढुक्क छु। अनि होइन बुढी, यता हेर्ने, यता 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 हेरेर बोल्ने
यसरी छाड्दा हुन्छ। अनि माया गर्नु परेन, माया गर्नु परेन। तपाईँ जस्तो हो हेप्ने मलाई,
हो। अरे मैले हेप्छु र
वास्तै नगर्ने।
वास्ता गर्दिनँ र मैले साँच्चै भन्ने हो भने साथीहरू, मेरो बुढीलाई म यति धेरै माया गर्छु। बुढीले मलाई जति गर्छ मैले पनि त्यति नै गर्छु, बराबर माया गर्छौँ भन्ने हो भनेदेखि साथीहरू मेरो बुढीको अवस्था अहिले तपाईँहरूलाई थाहा छँदैछ है। बुढीको अवस्था यस्तो भइरहँदाखेरि चाहिँ मैले बुढीलाई कतिसम्म होइन केयर गर्छु तपाईँहरूलाई चाहिँ म भ्लग मार्फत देखाएको छुइनँ, किनभने त्यस्तो कुराहरू देखाइराख्नु इम्पोर्टेन्ट जस्तो लाग्दैन है बुढी। मेरो बुढी काम गर्नु थालिसक्यो। अनि मैले गर्नुपर्ने कर्तव्य, एउटा श्रीमानले गर्नुपर्ने कुराहरू सबै गरिराखेको छु मेरो मुन्नुलाई, होइन मुन्नु?
मैले के के गर्छु भनिदेऊ न यहाँ हाम्रो दर्शक हुनुहुन्छ,
के भन्नु अब? तपाईँले केही त गर्नुहुन्न, के भन्नु?
के के गर्छु भनिदेऊ त।
के भन्नु?
तिमीले नसकेको कामहरू मैले के के सघाउँछु, तिमीलाई के के हेल्प गर्छु भनिदेऊ।
ममम पकाउनुहुन्छ, धन्दा गर्नुहुन्छ, लुगा धुनुहुन्छ, घरहरू सोर्नुहुन्छ, त्यस्तै अलिअलि।
अनि अनि अरू अनि त्यति। अब योभन्दा के चाहियो? म जस्तो बुढा चाहियो कि को जस्तो चाहियो? अझै चिटिक्क कपाल काटेर खुलित्तै कपाल पारेर खुलित्तै कपाल पालेर हिरो भएर बुढीलाई चाहिँ वास्ता नगर्ने चाहिएको।
नाइ तपाईँ जस्तो।
म जस्तो झुत्रे झात्रे कालो कालो बङ्गुर, धरानको कालो बङ्गुर जस्तो भए पनि भयो नि तिमीलाई होइन? आजको भिडियोमा यसो भन्दै अब तपाईँहरूलाई स्वागत छ। धेरै दिनपछि हामीले भिडियो ल्याएको छौँ है। अब कामको चटारोले गर्दाखेरि भ्लग पनि गर्नु पाएको छैनौँ कन्टिन्यू।
काम
यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई
सब्सक्राइब लाइक नै भन्दिनँ, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।
अलिक साह्रो भन्ने सब्सक्राइब अनि सबै गरिदिनु होला। तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि हाम्रो च्यानलमा 1K subscriber चाँडै नै पुग्नेछ भन्दै आजको कामहरू के के हुन्छ तपाईँहरूलाई हामीहरू देखाउनेछौँ होइन मुन्नु? फेरि लास्टमा एक चुप्पा ल। माया पनि अब कति गरौँ भन्ने हुन्छ होला मेरो मुन्नुलाई है। बुढी र मैले बल्लैले कति दुःख गरेर रोपेको अदुवा हो यो है। हामीले धेरै दुःख गरेर रोप्यौँ अदुवा, तर बेच्नु पर्दाखेरि यो साल चाहिँ अदुवा नबिक्दाखेरि बुढी कति दुःख लाग्यो नि। हामीले कति रुपियाँ केजी बेचेको थाहा छ अदुवा?
20 रुपियाँ
20 रुपियाँ केजी। 20 रुपियाँ केजी हामीले अदुवा माउ किन्दा होइन,
किन्दा चाहिँ 100 रुपियाँ केजी। ए 100 रुपियाँ केजी किनेको होइन, अनि कति घाटा भयो नि।
हामीले माउ यसको माउ अदुवा किन्दाखेरि चाहिँ 100 रुपियाँ केजीले किनेको हो साथीहरू होइन। अब 10-12 हजारको किनियो माउ अदुवा, तर बेच्दाखेरि चाहिँ 20 रुपियाँ केजीले बेचियो है। कति दुःख भयो साथीहरू। हामीले यो काल्ला र यता माथिल्लो काल्लामा पनि छ, त्यसको ऋण हामीले अहिले पनि तिर्न सकिरहेको छैनौँ। किनभने अब हामीले 100 रुपियाँ केजीले किनेको अदुवा बेच्दाखेरि 20 रुपियाँ केजीले बेच्यौँ।
भइसक्यो त 2-3 हजार।
20 रुपियाँ केजीले बेच्दाखेरि 2000 कि 3000 आएको थियो पैसा हो। अनि दुःख कति धेरै भयो। अनि यसको मुख्य कुरा चाहिँ बुढी है, अदुवाको साह्रो दुःख चाहिँ हामीलाई केमा हो भने यो स्याउला काट्नको लागि रुखहरू माथि माथि पसेर यी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कति ठुल्ठुलो रुख पस्नुपर्छ यसरी यसलाई छोप्नका लागि।
स्याउला काट्नु, ओसार्नु
यसलाई छोपेन भने पनि नहुने है, चाम्रो होइजाने माटो झार पलाइहाल्ने।
गाह्रो छ नि, खन्नु पर्यो, जोत्दा रोप्नु पर्यो स्याउला, अनि फेरि गोड्नु, अनि फेरि निकाल्नु, कति धेर छ नि काम अदुवाको। तर भनेको जस्तो भइदिएन,
अनि यस्तो खेती किसान गर्नेहरूलाई यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। अब दुःख मान्नु पनि भएन, मानेर पनि केही फाइदा भएन होइन बुढी,
गर्नै पर्यो।
गर्नै पर्यो। यी कपाल फुलिसक्यो। अनि साँच्चै यो कपालको कुरा गर्दा एकजना हाम्रो साथीले, अब साथी भनौँ या दिदी बहिनी अथवा दाजुभाइ को हुनुहुन्छ है, कपाल त चिटिक्क काट्नु नि भाइ राम्रो देखिन्छ भन्नुभएको छ। एकदमै खुसी लाग्यो। अब कपाल किन नकाटेको भन्दाखेरि चाहिँ अहिले साउनको महिना अरे क्या साथीहरू, साउनको महिनामा चाहिँ कपाल काट्नु हुँदैन भन्ने हाम्रो उहिलेदेखिको चलन छ। र साउन त गइसक्यो, हिजो कि आज हो, हिजो आज गइसक्यो। अब चाँडै नै चिटिक्क कपाल काटेर आउनेछु हजुरहरूले भने जस्तै राम्रो चिटिक्क भएर। अब कपाल काटेर राम्रो होइन्छ भने राम्रो हुन्छु होला म पनि। ल साथीहरू, अब हामीहरू के गरौँ बुढी, काम गरौँ है। अब म बोल्दा बोल्दै अब मेरो बुढीले यति फाँडिसक्नु भइसक्यो। मेरो बुढी फेरि कामदारी छ,
तपाईँ छेउभित्ता खन्नु, ए फाड्नु, म यो खन्छु।
के गर्नुपर्छ कसो गर्नुपर्छ अब सल्लाह गर्नुपर्छ नि हौ।
बेचेर तिर्नुपर्छ अरे नि। यहाँ छु म, देखियो।
हामीहरू चाहिँ कामको चट्टा र यस्तै छ अदुवाहरू कुहिएर साथीहरू सबै बिग्रिएको छ।
त्यो त पहेँलै लागेछ कुहिने।
बुढाबुढी दुःख सुख गफहरू गर्दै यसरी हामीहरू काम गर्दैछौँ। हाम्रो यहाँ सानो झुपडी देखिँदैछ साथीहरू। हाम्रो छिमेकी गाउँ पनि देखिँदैछ पारी। हाम्रो अदुवाहरू पहेँलै सुन पो फल्यो। मेरो बुढीलाई सुन लगाइदियो भनेको, मेरो बुढीको त यहाँ कानमा सुन होइन, यहाँनिर पो सुन फलिसक्यो साथीहरू। पुरै अदुवा चाहिँ सुन फलिसकेको छ साथीहरू।
के भयो अब दबाई हाल्नु पैसा छैन, के हाल्नु, गोबर हालिदिनु।
के गर्नुपर्छ अब विचार गरौँ न है। ल मुन्नु, अहिले अब दबाई हाल्ने छैन, पैसा छैन मुन्नु।
छैन र त नि।
जे गर्छ पैसोले गर्छ साथीहरू। पैसो मायाले थामिएको छ हामीहरू दुईजनाको सम्बन्ध। पैसाले भए हाम्रो सम्बन्ध टिक्थेन यतिखेर। मलाई छोडेर कहाँ जान्थ्यो, कोसँग जान्थ्यो, हप्सीसँग जान्थ्यो कि त्यो कहाँ परेको हप्सीसँग गएर है, पैसावाल हुन्छ नि त हप्सीहरू त। अनि भुँडे यत्रो भुँडे त भुँडी ठुलो भएको भ्रष्टाचारीहरू भन्छ नि त, भुँडी ठुलो भुँडी ठुलोहरू हुने त त्यस्तोहरूले पैसा कमाएको हुन्छ नि त भ्रष्टाचारहरू। कि त त्यस्तोसँग जान्छ। हामीसँग हामी जस्तो यो स्लिम होइन हेर्दा पनि अब जिम गरेर बडी बनाएको जस्तो भन्दा पनि उनीहरूले के सोच्छ भने खान नपाएको, ए पैसा नभएर खान नपाएकोहरू के बस्ने यस्तोसँग भन्ने हुन्छ होइन। के गर्नु, पैसा स्लिम केटाहरूसँग पैसा थियो भने चाहिँ जिम गरेर बनाएकै यिनीहरूले चाहिँ बडी भन्छ फेरि, त्यस्तो छ होइन।
काट्ने काट्ने
केटीहरूको सोचाइ त्यस्तो छ।
होइन, यो काट्ने दिनु न,
काट्ने
यो छेउको फारी।
ल फाँडा है बिस्तारै,
फेरि यता ओह्रालो फारी पठाउनु
तलतिर झरी पठाइदियो। ओह साथीहरू, एकदम पसिनै पसिना भयो, घाम चर्को लागिरहेछ आजको दिनमा। यहाँ माथि हेर्नुहोस् है, लास्टै चर्को लागिरहेछ। ओइ उठ, देखाउ न घामले पोलाला।
छैन हौ, म त यहाँ सिमामा छु।
धेरै दिनपछि घाम लागेको छ आज चाहिँ, बिहानदेखि नै है
ए
पानी परेको परेकै। मेरो मुन्नुलाई बस भनेको एकछिन बिछाउने
नबिसाउनु, उ यहाँ पर बिसाउनु, उता रुखमा,
उता शीतलमा।
यहाँ घाममा त कहाँ
ओह तातै साथीहरू, हामीले त्यहाँ परबाट यहाँसम्म गोड्दै आइसक्यौँ है मुन्नु।
साह्रो पसिनाले भिजेको। जाऊ जाऊ जाके काम गर।
यो झ्याउको ठिटोमा कस्तो बुढी भनेको
राम्रै छ, कति धेर लहरा।
राम्रो छ। काम गर्दा गर्दा मनेला भइसक्यो। I love you सेन्तेरेम सेन्तेरेम, कालेबुङ धरानको परेमा, कालेबुङ धरानको परेमा।
बुन्डु, ओ बुन्डु,
अब अन्त के
हेर्नु फट्याङ्ग्रा
कहाँ ओहो यो गइगयो नि।
पक्रेर खानु।
कालेबुङ धरानको परेमा, धरानको परेमा, त्यस पछाडि के धरानको परेमा आएन गीत गाउनु।
यो
हे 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 ल है ल, ए मेरी मायालो। 9:30 भयो मुन्नु,
घर नजानु,
अब जानुपर्छ। हाम्रो घर त्यहीँ त, कति टाढो हो र,
माममाम नपकाउनु।
पर्छ पकाउनु। हाम्रो झोला यहाँ छ। अब पानी खाने हामीहरू, एकछिन बिसाउने, कति काम गर्नु मित्र हौ। जन्मिँदादेखि, जन्मेको 6 वर्षपछिदेखि काम गरेको अहिलेसम्म। कहाँ गयो मेरो मुन्नु? यहीँ गायब भयो त मुन्नु हौ।
किन हौ?
के गरेको? ए म त सुसु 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 गर्दै हावा पो बोलाएको होला भन्छु नि यहाँ लुकेर।
झार मुत्यौ।
ए ल होइन, त्यहाँ बिसाउँ है।
कहाँ जङ्गलमा जानु, यहाँ चिल्लो।
ओहो अप्ठ्यारो छ त ठाउँ।
बस्ने ठाउँ नै छैन।
ए बिसाइदेऊ।
बस्नु यहाँ।
खुर्पा काट्छ है,
मैले राखेको।
काट्छ अहिले फेरि यता। ल यहाँ बिसाउँ, पानी खाऊँ। अनि
अरे
के काट्ने?
कपाल
चिन्डे काट्ने। ओहो
साह्रै झ्याउ हुन्छ क्या यस्तो काम गर्दा।
अनि यो त छोरी मान्छेहरूको लागि त गहना हो भन्छ, तर छोरी मान्छेहरूको लागि गहना होइन, यो मेरो बुढीको लागि मात्रै हो। किनकि छोरी मान्छेहरूले प्राय कपाल काट्छ, तर मेरो बुढीले काट्दैन।
म पनि काट्छु अब।
तर मेरो बुढीले काट्दैन, किनभने गहना हो मेरो बुढीको।
ए म पनि काट्छु
काट्ने
अनि कलर हाल्छु।
कपाल काट्ने, मेरो गाला चाट्ने, फेरि
तपाईँको गाला चाटिरहेको छु।
मेरो गाला चाट्ने होइन, फेरि थप्पर पाट्ने फेरि। अब एकछिन बिसाउँछ मेरो साथीहरू है, साह्रो गर्मी भयो, पानी खाने, एकछिन बिसाऊँ ल मुन्नु।
म सुत्ने पो अब यहाँ।
मेरो मुन्नु त साह्रै राम्री हो। यो कत्लेलाई कसरी हेऱ्यौ क्या तिमीले? हँ?
कत्ला देखेर
ओहो कत्ला देखेर हेरेको
धोइदिनु पर्यो भनेर।
आएको। साँच्चै भन्नुपर्दा साथीहरू है, हामीहरूले बिहे गरेको दिनको भिडियोहरू पनि केही भिडियोहरू हामीसँग छ, धेरै लामो त छैन, त्यही 1-2 मिनट 2-3 मिनटको होला, त्यो पनि तपाईँहरूलाई देखाउने छु है केही दिनपछि, नेक्स्ट भिडियो अरू कुनै भिडियोमा।
बस्नु।
त्यो मोमेन्ट एकदम रमाइलो छ है। हामीहरू अब मैले चाहिँ बुढीलाई घर ल्याउँदै गर्दाखेरि बाटोमा कोही मान्छेहरू हिँडिरहेको पनि हामीले चाहिँ नदेख्दाखेरि चाहिँ छक्क परेको क्या, वास्ता नभएको है बुढी। त्यति साह्रो हामीहरू एक्साइटेड थियौँ है, हो कि होइन?
हो, घामले हेर्नै हुँदैन हौ, मेरो आँखा कमजोर होला जस्तो, उज्यालो उयो हुँदी हेर्नै हुँदैन। घरिमा ठेल्दै पठाउँछु नि फेरि।
मलाई
म यहाँ आउँदैछ, देख्नु हुँदैछ नि मलाई।
त्यता ठेल्ली पठाउने यतातिर।
किन धेर बोल्नु, यहाँ आऊ छिटो, यहाँ बस्ने थपक्क।
ल आएँ मुन्नु आएँ,
पानी होइन अमृत
खाउ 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 भुँडीभित्र लाउ।
भयो, सकिन्छ क्या।
उफ
खानु छिटो। कस्तो हावै चलेको छैन हौ।
गर्मी छ नि के गर्न। उफ हामीहरू दुईजना टक्क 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 घरतिर लाग्यो। अब के सोच्थ्यो नि जिन्दगी, अब के चाहिँ होला नि, आज त लगिँदैछ, अब चाहिँ केही राम्रो हुन्छ होला, अब चाहिँ जिन्दगीमा केही प्रगति गरिन्छ होला भनेको प्रगतिको नाममा बिहे मात्रै। अब प्रगति त अब यहाँ भइरहेछ, देख्न सक्नुहुन्छ मित्रहरू, प्रगति प्रगति त्यहाँ छ। अनि झोडी अदुवाबारी छ। जिन्दगीमा प्रगति त्यति छ साथीहरू। ओहो मेरो बुढी त कति ठुलो देखेको, म त यत्रो च्यासेन च्यासे, त्यही पनि कपाल पनि ठ्याक्कै के हो यस्तो नि,
अब त्यति काट्नु
कपाल पनि यहाँ टोपी लगाएको भन्थ्यो क्या प्रायः मान्छेहरूले, साँच्चै त हेलमेट हो कि क्या हो भन्थ्यो, नक्कली कपाल हो कि क्या हो भन्थ्यो क्या यताउता हिँड्दाखेरि मान्छेहरूलाई। ठ्याक्कै हेर्नु नि नक्कली कपाल जस्तो कमसुम छ क्या। अहिले पो यस्तो छ, अलिक लामो होस् न कस्तो हुन्छ कपाल मेरो, के लाग्छ?
हो र।
त्यस्तो हो त मेरो भन्नु।
खाऊ। तिम्रो नाम बुन्डु होइन?
अब बुढीले राख्दै जे पनि ठिक छ, कलाउटे पनि ठिकै छ, लालगुले पनि ठिकै छ।
दारी चाहिँ काट्नु नि होइन, बोका जस्तो पालिरहेछ।
म त अब खसी हो, म त अब खसी हो, तिम्रो पछि लागेर म त खसी हो।
बोकाको कस्तो हुन्छ।
अब बुढीको लागि केही सायरी दिउँ।
अब अहिले म यहाँ तल जा।
हेर्दा देखिन्छ गोरी गोरी तर कसको छोरी, तर जिन्दगीमा लेखेको रहेछ तिमी मेरै हुनु मोरी।
छै भएन, यस्तो नै हुन्छ सायरी।
छै छै
मेरो बुन्डु जान्दैन क्या सायरी भन्नु।
तिमी भन्ने ल।
नै मलाई झन् केही आउँदैन। गर्मीले।
यति राम्री मेरी बुढी, वाह वाह गर न।
गर्दिनँ म, राम्री भए पो वा वा गर्।
यति राम्री मेरो बुढी, मैले गर्दा भयो ठुलो बुढी। कस्तो लाग्यो? भन्नु
मन परेन।
मन परेन? यति राम्री मेरी बुढी, यति राम्री मेरी बुढी, तर मैले गर्दा भयो ठुलो बुढी।
किन बनाएको त नि ठुलो बुढी? कसले बनाऊ भनेको
अब त्यो त हामी दुईजना मिलेर अब बनाएको होइन,
म त मिलिनँ, तिमी आफै बनाएको।
आफै भएको। ओहो राम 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 राम, त्यसो नभन न।
यहाँ के भन्नु, यहाँ सत्त परेको, यहाँ टाउको ख्वात्त परेको, अनि यो थुतुनो चाहिँ पर उसितेको भएर मैले बुन्डु नाम राखिदिएको क्या मेरो बुढाको। यहाँ फ्याट्ट के भने अहिले बेच्ने केही हुँदैन, त्यही बाख्रै त हुन्छ।
त्यही त, अब त्यही हो, त्यसलाई नै बढाउने कोसिस गरिरहेको छौँ त। अब बिस्तारै
अदुवा त्यस्तै दालहरू त गऱ्यो भने कोही कोही बेला भाउ भेटिन्छ है, तर गरिराख्नुपर्छ नि, छोड्नु हुँदैन।
कुनै बेला भेटिन्छ नि, अब
कुन बेला भाग्य चम्किन्छ थाहा छैन, गरिबको पनि दिन आउँछ भन्ने थाहा छैन, धैर्य गर्नुपर्छ थाहा छैन।
गर्नुपर्छ ठिक्कले। अब धैर्य
एकचोटि भएन ए छोडिदिने भनेर त्यसरी हार खाएर हुन्छ, गरिराख्ने हो नहुन्जेलसम्म।
अब गरिराख्नु त हो नि,
एक दिन न एक दिन त होला नि।
हार मान्ने भने त जिउँदो लास जस्तो भइन्छ नि। अरूको नजरमा बोझ होइन, समाजको नजरमा बोझ हो कि होइन?
ओहो छ्या, घुँडा टेक्दा टेक्दा
कुकुरको काम पनि हुँदैन, हेपाए पनि कुकुरलाई पनि धेरै हुन्छ भने जस्तै। त्यही हो नि, मान्छेको लाइफ पनि काम नभएपछि सबैले हेप्छ। चाहिँ पत्याउँदैन भन्नु।
अहिले हामीसँग के छ र? मतलब अहिले खासै पत्याउँदैन भन्नाले अब त्यस्तो हामीसँग केही छैन नि त अहिले, मतलब भन्नै पर्दा। अनि त्यस्तो व्यवहार पनि खासै चलाइएको छैन, भनेको बेला पाइँदैन, त्यस्तै भएर नि।
अनि
कस्तो साह्रो घाम लागेको बुन्डु।
आमा घामले त अनि मेरो मुन्नु त बिजोक बिजोक म्याम बिलावे। ल साथीहरू, हामीहरू चाहिँ एकछिन विश्रामपछि एकछिन काम गऱ्यौँ है। तपाईँहरूलाई आज देखाउने छौँ हामीले कति गऱ्यौँ। अब यता ऊ पर छेउसम्म हो साथीहरू, त्यहाँदेखि लिएर सट्ट आज ऊ त्यहाँनिरसम्म। ल साथीहरू, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा
इन्टरटेनमेन्ट युट्युब च्यानलमा सब्सक्राइब लाइक गरिदिनु।
गरिदिनु होला है त।
धुलो आयो,
लास्टमा चुप्पा चुप्पा त्यस्तो होइन, छिटो
धेर खानु हुँदैन क्या चुप्पा, धेरै चुप्पा खाएर हो क्या तिमी घटेको।
हो। ओहो हो कि के हो, साँच्चै नै म त लास्टै घटेको छु। यति भन्दै तपाईँहरूलाई आजको भ्लग चाहिँ यहीँनिर हामीहरू टुङ्ग्याउँछौँ र नेक्स्ट भिडियो फेरि पनि आउने नै छ अब होइन मुन्नु।
25।
अनि तपाईँहरूलाई त्यतिन्जेलको लागि हामीहरू अहिले बिदा माग्न चाहन्छौँ है मुन्नु, यता हेर्ने है। ल ट्याप ट्याप।